दर्शकवृन्द नमस्कार, मुग्लानी खबरका संक्षिप्त समाचारमा स्वागत छ। आजका संक्षिप्त समाचारहरूमा यति बेलाका संक्षिप्त समाचारहरूमा पछिल्लो तथ्याङ्क अनुसार विश्वभरि कोरोना भाइरसको संक्रमणबाट मर्नेहरूको संख्या 16,558 जना पुग्यो। अफगानी नेताको रवैयाबाट अमेरिका बेखुसी, 1 अर्ब डलर सहयोग कटौती गर्ने घोषणा। चीनको वुहानका बासिन्दालाई आगामी अप्रेल 8 तारिकदेखि अन्यत्र जान खुल्ला गर्ने सरकारको तयारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना कोभिड-19सँग सम्बन्धित सूचना प्रवाह गर्न मिडिया सेन्टर स्थापना। सरकारले देशभरि आजदेखि चैत्र 18 गतेसम्म लकडाउनको घोषणा गरेसँगै देशका विभिन्न क्षेत्रमा सुनसान। चितवनको भरतपुर स्थित कोरोना विशेष अस्पतालको आइसोलेसनमा उपचाररत एक 30 वर्षीय युवकको मृत्यु, कोरोना भाइरस हो कि होइन भन्ने रिपोर्ट आउन बाँकी। चितवनमा सरकारको लकडाउन घोषणा उल्लङ्घन गर्ने 10 जनालाई प्रहरीद्वारा पक्राउ। कोरोना भाइरस विरुद्ध अन्तिम लडाईँ लड्नुपर्ने पूर्व युवराज पारस शाहको सुझाव। कोरोना भाइरसले विश्व नै आक्रान्त भएको बेला अमेरिकन डलर अहिलेसम्मकै महँगो। कोरोना भाइरस संक्रमित युवतीका साथमा सवार 158 जना यात्रुहरूमा 125 जना सम्पर्कमा। लकडाउनका कारण सीमामा अलपत्र परेकाहरूलाई 14 दिन क्वारेन्टाइनमा बस्ने शर्तमा नेपाल आउन दिने निर्णय। विश्व स्वास्थ्य संगठन WHO द्वारा कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्न आक्रामक कदम चाल्न आग्रह। यति बेलाका संक्षिप्त समाचारहरू यति नै। फेरि अर्को संक्षिप्त समाचारसम्मको लागि म गणेश छेत्री बिदा हुन चाहन्छु। नमस्कार।